गाइस, हामी चाहिँ है सेन्ट कलेजबाट टुरको लागि है बसहरू छ है, तिनवटा बस छ है होइन। टक्क हामी चाहिँ चढ्छ है। मान्छेहरू पनि टन्नै छ होइन, झन्डै कति सयको हाराहारीमा छ होला मान्छेहरू। ल बस यस्तो है गाइस, ल टन्नै छ है मान्छेहरू। हामी चाहिँ यसमा अगाडि बसमा चढ्दैछ, यस्तो बसमा। ल हामी चाहिँ ठ्याक्कै एउटा सिटमा चढेछ है गाइस। बसमा यस्तो बस त तिनवटा बस छ होइन, बसभित्र पुरा प्याक छ मान्छेहरू। ओके, हामी हिँड्यो है त योकोहामाबाट चिबासम्मको यात्रा है त हाम्रो। गाइस, हाम्रो यो प्लान चाहिँ के छ भन्दाखेरि आज पुगिन्छ होइन, 2 घन्टामा अब चिबा पुगिन्छ। अनि आज हल्का पढाउने रे के के भन्दै थियो होइन, हल्का अब त्यही क्लास सम्बन्धी केही पढाउने होला, केनक्यु भनेरले अब रिसर्चको केही पढाउने भनेको छ। अनि त्यो पछि हामी बास बसिन्छ, खानासाना यहाँ यो खाइन्छ होइन। अनि त्यो पछि पर्सिपल्ट चाहिँ हामी घुमिन्छ क्या, अब सुइजोखान भन्ने ठाउँमा घुमिन्छ होइन। अब त्यो चिबाको यताउता कता कता राम्रो राम्रो ठाउँ, अब त्यो समुद्रहरू राम्रो राम्रो होइन ठाउँहरू घुमिन्छ। अनि त्यो पछि हामी फर्किने भने एकैचोटि पर्सि मात्र फर्किने हो क्या, पर्सि अब रुममा फर्किने अन्त आज गएर है गाइसहरू।
になるのでシートベルトをしっかり締めて、アルバイトで疲れてる人もいると思うので、まあ、ちょっとために降りていきましょうか。はい、お願いします。
ताली बजाउँ है, ताली बजाउँ। ल है, जापानमा त यस्तो ठुलो ठुलो है, यस्तो ठुलो ठुलो कम्पनीहरू बनिरहेको हुन्छ है त। अब कत्रो ठुलो एकैचोटि यत्रो ठुलो बनाएर हुन्छ है। आमामामा, हाइट बनाउनलाई कति वर्ष लाग्यो होला यस्तो ठुलो कम्पनी बनाउनलाई, हाइट खतरै हो नि। विकासको बाटोमा त जापान त कतिौँ कतिौँ गुणा है माथि छ है। यस्तो ठुलो कम्पनी बनाउँदैछ, मोबाइलले नभ्याउनेसम्मको कम्पनी है त, भर्खर बनाउँदै है यो कम्पनीहरू। ल हेर्नु होला गाइस है, मान्छेहरू जापान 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 भन्छ होइन, कसरी जापान विकास हुँदो रहेछ है। यस्तो यस्तो कम्पनीहरू है, यस्तो यस्तो है फ्याक्ट्रीहरू यस्तो यस्तो बनेको हुन्छ है। त्यही भएर जापान है विश्वकै सर्वोत्कृष्ट होइन विकासको नाममा आउँछ है, अगाडि आउँछ है। ल यस्तो हुन्छ है, जो पनि होइन जापान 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 भन्छ नि होइन। ल यस्तो होइन कम्पनीहरू यस्तो यस्तो हुन्छ है, त्यही भएर जापान है विश्वकै 2-3 नम्बरमा आउँछ है। ल यस्तो त कति हौ कति विकासको कुरामा त धेरै अगाडि छ नि है विकासमा जापान। त्यही भएर त जापानको नाम होइन विश्वमै चिन्छ, आउँछ, विकासको रूपमा विकास हुन्छ। नेपालको नाम आएन भन्छ नि, किन आएन? नेपालमा केही उद्योगहरू, केही कल कारखानाहरू केही छ त? त्यस्तो उद्योगहरू केही छ त? छैन नि है। त्यही भएर विकासमा धेरै पछाडि परेको छ। नेपालको नाम है विश्वमा नआउनु कारण पनि यही हो एक त होइन। ल एकदमै एकदमै विकासमा धेरै छ है, विकासले धेरै फड्को मारेको छ। अब हामी अन्डरग्राउन्डभित्र आउनुलाई है यस्तो हुन्छ। हामी चाहिँ बिच बाटोतिर है, बिच बाटो पुगिसकेको छ हामी। ल अन्डरग्राउन्डमा है, हल्का अन्डरग्राउन्डभित्र छिर्यो है त। गाइस है अन्डरग्राउन्ड आइपुग्यो है त। यस्तो है भित्र है, अन्डरग्राउन्डभित्र यस्तो बत्ती हुन्छ है, झिलिमिली झिलिमिली है त। फाइनल है हामी चाहिँ समुद्रको बिचमा छ है, समुद्रको बिचमा गाडी हिँडिरहेको छ है। ल यतापट्टि पनि है, ल यतापट्टि पनि पुरा समुद्रै समुद्र है। समुद्रको बिचमा यसरी बाटो बनाएको छ है जापानले। ल यताबाट समुद्र, यता पनि समुद्र है त। धेरै ठुलो छ है समुद्र। ल जापानको गाउँ साइड है यो त, जापानको गाउँ साइडलाई मुर्रा भन्छ, मुर्रा होइन। ल जापानिज भाषाबाट चाहिँ है गाउँलाई मुर्रा भन्छ, मुर्रा। नेपालमा त है मुर्रा भनेको त मुर्रा भैँसी होइन र भने भैँसीलाई मुर्रा भन्छ होइन। मुर्रा ल्याउने चाहिँ को त भन्दाखेरि मुर्रा ल्याउने प्रचण्ड होइन भने। मुर्रा।
पाँचवटा मुर्रा बोकेर आएको थियो होइन प्रजनाले। त्यतिखेर मुर्रा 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 भन्ने कति चलेको थियो होइन, तर अहिले खै त मुर्रा भन्ने शब्द नै हराइसक्यो है गाइज है। ल गाइज है, मुर्रा है, मुर्रा है, जापानको मुर्रा है त। मुर्रा भनेको त भैँसै होइन नि गाइज, ल काउलाई मुर्रा भन्छ क्या। यस्तो हुन्छ गाउँ साइड है, घरहरू पनि त्यस्तै गाउँको जस्तै हुन्छ, जङ्गल जङ्गल छेउमा हुन्छ है, खेतबारीहरू हल्का हुँदो रहेछ। मैले नसोचेको कुरा के हो भन्दाखेरि अब जापानमा पनि गरिब हुन्छ र जस्तो लाग्थ्यो कि मलाई होइन, तर अहिले आएर थाहा पाएँ कि यस्तो पुरा गाउँ होइन, पुरा मान्छेहरू गरिब रहेछ क्या यहाँ पनि होइन। किनकि अब देश जतिसुकै होइन अब विकास भए नि त्यहाँको होइन, गभर्मेन्ट जतिसुकै विकास भए पनि आखिर मान्छे त गरिब नै हुँदो रहेछ त्यो देशमा होइन। किनकि उसको अब बुद्धि विवेक अब त्यहीबाट पनि निर्भर हुन्छ होला जस्तो लाग्छ होइन। मान्छे गरिब हुनुमा पनि नपत्याउँदो कुरो चाहिँ, अचम्म लाग्दो कुरो चाहिँ यही छ कि यस्तो गाउँ छ कि ल घरहरू पनि हाम्रोतिरको जस्तो है, सानो सानो घरहरू, अब बारीहरू खेतहरू जस्तै हुँदो रहेछ है। जङ्गल छेउछेउमा बस्दो रहेछ कि यस्तो अलिकति गरिब जस्तो मान्छेहरू है। विकास ठाउँमा गरिब छैन होला जस्तो लाग्छ होइन। र वास्तवमा जुनसुकै विकास ठाउँमा पनि जुनसुकै गभर्मेन्टहरू है विकसित भए तापनि गरिब त्यहाँका जनताहरू भने गरिब नै हुँदो रहेछ क्या है। अब गरिब कसरी हुन्छ त, अब त्यसमै अब जतिसुकै भए नि होइन, आफ्नो बुद्धि विवेकले गर्दा पनि होला होइन। अब केही धेरै कारणले गर्दा मान्छेहरू गरिब हुन पुग्दो रहेछ क्या। यस्तो मान्छेहरूलाई त गभर्मेन्टले हेरेर हुन्छ होइन, हेरेर होला सायद होइन। ल फाइनली हामी 2 घन्टाको बाटोमा यात्रा गरेर ठ्याक्कै चिबामा आइपुगेको छ है गाइज। ल हामी चाहिँ अब गाडीबाट ओर्लिन्छ है त। ल सबैजना ओर्लिन थालिरहेछ है, ओर्लिन सुरु गरिरहेछ पुरा। अब दुईवटा गाडी त पहिला आइसकेको छ है, यतापट्टि छ, हाम्रो चाहिँ लास्ट भयो। फाइनल है, हामी चाहिँ ओर्लिरहेछ है गाडीबाट। ल फाइनल है, सबैजना हिँडिरहेछ है गाइज। ल ल हामी चाहिँ है बसबाट ओर्लिसकेको छ गाइज। ल यहाँ एउटा बस, यहाँ दुईवटा, हामी आएको थियो है तिनवटा, सबैजना ओर्लेर हिँडिरहेको छ गाइज। ल अरू सब भित्र गइसकेको छ है, धेरै छ मान्छेहरू है। यो भित्र छिर्नुपर्छ हामी। ल हामी चाहिँ होटलभित्र छिरिसकेको छ गाइज। ल यस्तो रहेछ है होटल। ल एकदम राम्रो। आमामामा होटलभित्र यस्तो खतरा खतरा है यस्तो। ल मान्छेहरू यस्तो है, सबै हाम्रै कलेजबाट आएको ग्याङहरू हो कि के हो यहाँ त। अनि कलेजै होइन कि अहिले यस्तो घुम्ने ठाउँ पो छ त। आमामा ल सही छ है गाइज। के हो यो यस्तो, के हो यस्तो? भाँडाकुँडाहरू पो राखेको रहेछ। त्यो साइड चाहिँ भर्याङ चढ्न गएँ, यो साइड चाहिँ हामी लिफ्ट चढ्नको लागि पर्खिरहेको छ। ओ खतरा रहेछ यो भित्र नै। आमा ल सही छ रहेछ है गाइज। ल होटल आमा ल यहाँ चाहिँ हामी जुत्ता फुकालेर यहाँ प्लास्टिकमा हाल्नुपर्ने रहेछ है, जुत्ता फुकाल्नमा नि त। आया, कस्तो रहेछ ठाउँ, खतरा रहेछ ठाउँ त। आमा ए बबाल रहेछ। ल ल यतापट्टि चाहिँ पुरा ब्यागहरू चप्पलहरू राख्ने ठाउँ रहेछ। ल आमामामामामा ब्याग कति हो यो, एट बबाल रहेछ। यहाँ चाहिँ हाम्रो कति घन्टा, 4 घन्टा जति, 3-4 घन्टा चाहिँ हाम्रो यहाँ पढाइ हुन्छ है, 4-5 घन्टा पढाइ हुन्छ। त्यो पछि हामी जान्छौँ है खानासाना खाना यो गर्न जान्छ है त गाइजहरू। ल सबैजना यसरी झोलाहरू राख्दैछ होइन।
着席。
そうすると5分の起こりはたった5分ではないんですね。みんなの5分がなくなると13時間以上が無駄になる。これが仕事ができる人の考え方です。ですから、たかが5分、そういうことは考えません。皆さんの時給いくらですか？ 13時間あったらいくらになりますか？のもう一つの大事な点は、学校の推薦状の発行条件が出席率が90%以上です。特に進学希望の人、推薦書が必要な。
बेन्तो है, बेन्तो खाएर चाहिँ खाजा खाने टाइम। आमा के बेन्तो सेन्तो ल्याइरहेको छ त। जुस सुस बेन्तो बवाल छ है। गाइस ल खानु पर्यो अब। यस्तो छ बेन्तो यार। बेन्तो हामीले खाजा है अहिलेको लागि खानाको रूपमा, खाजाको रूपमा भयो भने बेन्तो खान लगाइरहेको छ है त। ए यस्तो बेन्तो खानुपर्छ हामीले, यस्तोलाई बेन्तो भन्छ है। खाना होला यो, ल के के मिसाएको है, मासु होला यो, के के मिसा हुन्छ, यस्तो हुन्छ बेन्तो है। तर खाइरहेको छ केटाहरूले, खाइरहेको छ। जुस पनि दिएको छ होइन, पानी अनि बेन्तो। सबैजना खाँदैछ है यता पछाडिपट्टि। यो ग्याङ है पुरा छोटो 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 बसेर सात सात आठजना, सात आठजनाको ग्याङ भएर हामी अहिले खाजा खाँदैछ है। यस्तो खाजा, यस बेन्तो भन्छ। हाम्रो ग्याङ पनि छ है यतातिर, हाम्रो ग्याङ। आमामाले हेर ग्रुप छुट्याएर सब खाएर बसिरहेको छ, सब खाइसकेर पुरा है। आमा, अब एकछिनमा त्यो सुरु हुन्छ है।
1グループ、グループの名前はです。虹にはいろいろな色が入ってるけど、みんなはベトナムとかネパールとかミャンマーとか差別しないで、みんなの平等で一緒に頑張りましょうという意味で私たちがグループの名前を選びました。私たちのグループには3つのことを選びました。1つ目はタイムマネジメントと、2番目はほうれん草と、3番目はいつも日本語を使おうと思って3つの理由を選びました。
ल जापानको हामी बस्ने आज बस्ने होटल है यो। ल आहा आहा ल केटाहरूले झोला सोला राखिसकेको छ है, एकदम खतरा छ है आजको। ल बेड पनि आहा यस्तो बवाल होइन। ल यतातिर है टिभी रहेछ, यतातिर यहाँ बसेर ठ्याक्क टेबल सेबल। ल यतापट्टि समुद्र देख्छ है। ल आमा यस्तो समुद्र देख्ने ठाउँमा आएको चाहिँ हामी। त्यो रुममा खोल्न सकेन, आकेन है, खोल्न सकेन हुँदैछ केटाहरू। ल है हाम्रो त यस्तो मस्त हुँदैछ आज। झ्याल खोल्न अलिक मिलिरहेको छैन। देखिँदैन हो?どうやってできるか。
あ、そう、裏さんあれ。
Mở xuống hết rồi. खतरा छ है गाइस। ल आज हामी बस्ने भनेको रुम यही हो। केटाहरू पाँचजना है, दुईवटा बेडमा पाँचजना सुत्नुपर्ने भइरहेछ हामी है त गाइस। ल यस्तो खतरा होटल छ है यो होटल, धेरै ठुलो छ यो, धेरै लामो रहेछ। हामी धेरै हिँडेर आयो। यस्तो छ है, केटाहरू छ टक्क बसिरहेछ होइन। गाइस है ठ्याक्क उमी है, उमी देखिरहेको, उमी र समुद्र देखिरहेको छ है। जापानिज चाहिँ उमी भन्छ होइन जापानिजबाट। ल हामी यस्तो होटलमा यस्तो अब के गर्नु होइन, होटलमा यस्तो अब समुद्रको छेउमा होटल परेपछि यस्तै होइन। ल होटलमा चाहिँ केटाहरू छ है। ल झ्यालबाट अब समुद्र देख्छ अब होइन टक्क। ल यस्तो ल ल खतरा छ है, खतरा गाइस, ल खतरा छ है, खतरा। ल धेरै ठुलो छ है, लामो रहेछ। ल भित्र आयो म, यस्तो के के हो यो, धारा सारा होला होइन। ल दामी बबाल छ है गाइस। ल जापानमा यस्तो यस्तो हुन्छ होटल है, 5 स्टार होटल है। के हो यार यस्तो सही भइरहेछ। आहा आहा आहा।
ओहो हो, के हो यस्तो फुल ओच बबाल बबाल ठाउँ रहेछ होटलभित्र। केटाहरू के हो, भेट्दै भेट्दैन भेट्दैन हिँडिरहेको थियो केटाहरू यार। खिर जान्ला हो क्या? जापानको खानेकुरा आमा के हो के हो यस्तो यार, म त दङ पऱ्यो आपो, यस्तो खान सक्ने हो कि नसक्ने भयो। मैले ल्याउनु त ल्यायो, तर यस्तो चिजहरू खान सक्ने हो कि नसक्ने हो, चिसो छ पुरै। अब अर्को खाना पनि देखाउँछु है मैले, यो अहिले खाएर सकाउँछु अनि फेरि अर्को खाना देखाउँछु है त। ल गाइस, फेरि हामीले अर्को खानेकुरा ल्याएको छ है। ल ए के के हो के के हो आमा आमा, ल हेर यस्तो यस्तो यार खानेकुराहरू आमा ल हेर के के हो के के हो यो। ल मेच्चा छ है, बब्बाल छ है आमा आमा, ल हेर सब खाएर छ केटाहरू। यस्तो है खानेकुराहरू के के हो के के हो के हो यार नानी कुरे।